यस्तो देखिन्छ समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको वेभ चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको वेभ चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ भनेर विचार गर्नुहोला। प्रत्यक्षतर्फको वेभ हामीतिर पनि छ। त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गऱ्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन। पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ, आउँदै आउँदैन भने जस्तो भन्न खोज्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो। अहिले चारवटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, Nekapa UML र रास्वपाका बिचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्।
Hardik IVF and Fertility Center, where miracles come to life.
मलाई लाग्छ आउँदो 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टप्यो, यो गइसक्यो अगाडि भन्ने वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। हामी सबैले मेहनत गऱ्यौँ भने त्यो परिस्थिति अहिले बन्दैछ। हिजो मात्रै हामीले निर्वाचन चाहिँ प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गरेका छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कतिपयले यसलाई अलि महत्त्वाकांक्षी भनेका छन्, सबै कुरा समेटेको छ पनि भनेका छन्। तर पार्टीको तर्फबाट हामीले भनेको कुरा के हो भने हामी हिजोको ठाउँमा अब छैनौँ, हामी नयाँ ठाउँमा आइ नै सक्यौँ। नेपाली कम्युनिस्ट पार्टी, तारा चुनाव चिन्ह र हामीले गरेको आत्मसमीक्षा र आत्मआलोचना र आउने दिनमा समाजवादतिरको यात्रा गम्भीर ढङ्गले हामी अगाडि बढाउँछौँ। भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक विकासको पक्षमा त हामीले नीतिगत त धेरै कुरा पहिल्यै भनेका छौँ। अहिलेको तपाईँ घोषणापत्र हेर्नुभयो भने त्यसमा कार्यक्रमगत रूपमा तलैबाट कसरी आर्थिक समृद्धिको यात्रा सुरु गर्ने, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग कसरी हामीलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने भन्ने सम्पूर्ण रोडम्याप भनौँ, मार्गचित्र हामीले घोषणापत्रमा प्रस्तुत गरेका छौँ। तपाईँ हामी सबैले त्यो घोषणापत्रप्रति गर्व गर्ने ठाउँ छ। हामी परिवर्तनका, हिजो राजनीतिक परिवर्तनका वाहक थियौँ, अब समाजवाद निर्माणका पनि हामी वाहक हुन्छौँ भन्ने कुरा त्यहाँ सूक्ष्म रूपले हेर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले हिजो त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा पनि भनेको थिएँ, समाजवादतिरको यात्रामा जाने भनेर नीतिगत र सैद्धान्तिक भनिए पनि हिजो हाम्रो योजना र कार्यक्रममा जति त्यो व्यक्त हुनु पर्थ्यो, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, शहीद परिवार, बेपत्ता परिवार, घाइते सबैसँग जुन स्तरको हाम्रो संवाद सहकार्य हुनु पर्थ्यो, समुदायमा आधारित समाजवादको रूपमा तलको विशेषता अनुसार प्रत्येक पालिका र जिल्ला क्षेत्रको विशेषता अनुसार क्रान्तिलाई अगाडि बढाउने उद्देश्यद्वारा समाजवादतिर छिर्ने कुरामा हाम्रो कमी भएको थियो। अहिलेको यो घोषणापत्रमा हामीले सङ्कल्प गरेका छौँ, अब त्यो कमी हुन दिने छैनौँ। त्यसकारण कमरेडहरू, हामी सबभन्दा नयाँ पार्टी हौँ, सबभन्दा भिजन भएको पार्टी हौँ र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूले पनि पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो। नेपाली कम्युनिस्ट पार्टी त्यति बेला हामीलाई माओवादी भनेर तिनवटा पार्टी तिनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जाने बुझी हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू, जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौँ।
हामीसँग केन्द्रित भएका छन्।